अबको पालो एभिन्यू चाट बिजनेस। नेपाल नागरिक उड्डयन प्राधिकरणले आन्तरिक उडानतर्फको भाडा समायोजन गरेको छ। नेपाल आयल निगमले हवाई इन्धनको मूल्यमा प्रति लिटर 40 रुपैयाँ घटाउने निर्णय गरेसँगै प्राधिकरणले आन्तरिकतर्फको हवाई भाडा समायोजन गरेको हो। आयल निगमको असार 16 गतेको निर्णय अनुसार हवाई इन्धनको साबिकको प्रति लिटर मूल्य 269 रुपैयाँबाट 40 रुपैयाँले घटेर प्रति लिटर 229 रुपैयाँ कायम गरेसँगै प्राधिकरणले संशोधित हवाई भाडा कार्यान्वयनमा ल्याउन एयरलाइन्स अपरेटर्स एसोसिएसन अफ नेपाललाई निर्देशन दिएको छ। समायोजन मूल्य अनुसार सबैभन्दा बढी काठमाडौँ धनगढी उडानको इन्धन शुल्क 1565 रुपैयाँ घटाएर 8955 रुपैयाँ कायम गरिएको छ। त्यस्तै काठमाडौँ सुर्खेत उडानमा 1220 रुपैयाँ घटाएर 7500, काठमाडौँ माउन्टेन फ्लाइटमा 1215 रुपैयाँ घटाएर 6955 कायम भएको छ। काठमाडौँ नेपालगञ्जमा 1155 रुपैयाँ घटाएर 6605 तथा काठमाडौँ भद्रपुरमा 1065 रुपैयाँ घटाएर 6085 रुपैयाँ कायम गरिएको छ। त्यसैगरी काठमाडौँ विराटनगर उडानमा 850 रुपैयाँ घटाएर 4865, पोखरा नेपालगञ्जमा 840 रुपैयाँ घटाएर 4805, काठमाडौँ भैरवामा 730 रुपैयाँ घटाएर 4170 भएको छ। साथै काठमाडौँ राजविराजमा 725 रुपैयाँ घटाएर 4145, काठमाडौँ तुमलिङटारमा 650 रुपैयाँ घटाएर 3740 तथा काठमाडौँ पोखराको 560 रुपैयाँ घटाएर 3215 र काठमाडौँबाट जनकपुर पोखरा र भैरवा उडानमा समान 455 रुपैयाँ इन्धन शुल्क घटाइएको छ।